ल, सो यो बुकको एरे मैले एउटा नयाँ एउटा बनाएँ जसमा चाहिँ धेरै ल 10वटा डाटा छ। 10वटा डाटामा हाम्रो डिफ्रेन्ट प्राइसहरू पनि छ। सबसे लोएस्ट डाटा निकाल्नु पर्यो, सबसे हाइएस्ट निकाल्नु पर्यो, कतिवटा बुक छ त्यो पनि काउन्ट गर्नु पर्यो। अनि अर्को के थियो? टोटल बुक्स कति छन्, एभरेज प्राइस पनि क्यालकुलेट गर्नु पर्यो। एभरेज भनेको के हो? कति हो एभरेज? के हो एभरेज भनेको? जतिवटा बुक छ त्यसले डिभाइड गर्ने होइन त टोटल प्राइसलाई। अनि सो एक्ज्याक्टली त्यो कुरालाई मैले यहाँ ह्यान्डलर बनाएर मैले लेख्छु। सो यहाँ simply export let and then यसलाई चाहिँ मैले के गर्छु, मैले स्टार्ट्स अफ बुक भन्छु। सजिलो है, सजिलो एउटा ह्यान्डलरको नेम चुज गरौँ। So is equals to simply एउटा नयाँ एरे बनाऊ, नयाँ एरे फङ्सन बनाऊ। यसमा के आउँछ तिमीहरूको? रिक्वेस्ट आउँछ, रेस्पोन्स आउँछ। अब हेर यहाँ स्टार्ट्स भनेको मैले टोटल बुकको दिनुपर्ने हो क्या, कुनै एउटा स्पेसिफिक बुकको होइन। भनेको यो पुरै बुक एरेको जति पनि डाटा छ त्यो डाटाको मलाई स्ट्याटिस्टिक्स निकाल्नुपर्ने हो। सो तिमीहरूलाई कुनै आइडी पनि चाहिँदैन, केही पनि चाहिँदैन, उता रिक्वेस्टबाट लिनुपर्ने केही पनि छैन तिमीहरूले। यदि पछि प्याजिनेसनहरू गर्नु पर्थ्यो भने त्यति बेला लिनु पर्थ्यो कि डाटा, तर अहिले केही पनि लिनुपर्ने छैन। सो के गर्ने, डाइरेक्टली यहाँबाट तिमीहरूले त्यो एभरेज निकाल्न थाल्ने कि। अब कसरी निक्लिन्छ एभरेज हेर त ल। सो तिमीहरूले फर्स्टमा टोटल प्राइस निकाल्नु पऱ्यो। टोटल प्राइस निकाल्ने के गर्छौ, let total price equals to कसरी निकाल्ने, बुक्स डट म्याप गर्ने के, टोटल प्राइसलाई प्लस गरेर निकालिदिने के तिमीहरूले। ए सरी, म्याप अरे रिड्युस गर्ने, मैले सिकाएको थिएँ तिमीहरूलाई रिड्युस। म्यापले चाहिँ के गर्छ, प्रत्येक इलिमेन्टलाई कन्भर्ट गर्छ तर एरेमै डाटा दिने भयो त्यसले चाहिँ। रिड्युसले चाहिँ तिमीहरूले कुनै एउटा फिल्डलाई लिएर त्यसलाई प्लस माइनस जे गरेर क्यालकुलेट गरेर एउटै टर्ममा निकाल्दा भयो क्या डाटा। हामीलाई त्यही चाहिएको नि त, प्राइसलाई टोटल क्यालकुलेट गरेर मैले एउटा डबल भ्यालु निकाल्नु छ। सो यहाँ के गर्नु पऱ्यो, रिड्युस भन्ने चलाऊ एन्ड then यो रिड्युसभित्र चाहिँ आएर यसमा आएर के गर्नु पऱ्यो तिमीहरूले, यहाँ दुईवटा कुरा आउँछ, एउटा एकुमुलेटर, एउटा चाहिँ इलिमेन्ट आउने भयो कि है। सो यो एकुमुलेटरमा मैले भनेको थिएँ तिमीहरूलाई प्लस गऱ्यो भने यो एकुमुलेटर डिफल्टमा 0 हुन्छ, अनि माइनस इन्टु गऱ्यो भने मल्टिप्लाई अथवा डिभाइड गऱ्यो भने डिफल्टमा के हुन्छ, यो 1 हुन्छ, अटोमेटिकली ह्यान्डल हुन्छ। होइन म चाहिँ छुट्टै यसको चाहिँ डिफ्रेन्ट भ्यालु राख्छु भनेर भन्छु भने इनिसियल भ्यालु है एकुमुलेटरको मैले 10देखि स्टार्ट गर्छु भन्छु भने यसरी राख्नु पऱ्यो कि है। सो यो कुरालाई अहिले हटाऊँ, काम छैन। सो 0 हुन्छ, ओके मैले यहाँ 0 पनि राखिदिएँ तिमीहरूलाई ल सजिलोको लागि। सो यहाँ सिम्पली मैले के गर्नु पऱ्यो, रिटर्न यो इलिमेन्टको प्राइसलाई क्यालकुलेट गर्नुभयो कोसँग, एकुमुलेटरसँग। अब यसले के गर्छ, प्रत्येक इलिमेन्टको लागि यसले के गर्छ, इलिमेन्ट प्लस त्यो इलिमेन्टको प्राइस प्लस एकुमुलेटरको भ्यालु एड गर्दै एकुमुलेटरमा स्टोर गर्दै जान्छ क्या। अनि जबसम्म लुप सकिँदैन यसले स्टोर गर्दै जान्छ र फाइनल्ली यो एकुमुलेटरको जति भ्यालु हुन्छ लुप सकेपछि त्यो रिटर्न गर्छ कसलाई, टोटल प्राइसमा। हामीले टोटल प्राइस निकालिसक्यौँ। टोटल काउन्ट निकाल्नु पऱ्यो, कति छ, कसरी निकाल्छौ, टोटल बुक्स भनेर कसरी निकाल्ने, यो सिम्पल छ, यो त बुक्स डट लेन्थ सक्यो, टोटल बुक्स यही हो हाम्रो होइन। अब एभरेज निकाल्नु पऱ्यो, कसरी निकाल्ने, एभरेज प्राइस भनेर निकाल्नु पऱ्यो। एभरेज प्राइस निकाल्ने फर्मुला के हो, यो total price divide by total books, done. यति त हो नि एभरेज प्राइस पनि होइन। अब हामीले के निकाल्नु छ, सबैभन्दा सानो निकाल्नु पर्ने छ भ्यालु, सबैभन्दा सानो बुक्स निकाल्नु पर्ने छ है। सो यो तिमीहरूको काम, अब मेरो काम गर्दिनँ म धेरै। ल टुडुमा के भनेको थियो त्यहाँ, सबैभन्दा महँगो र सस्तो, ओके यो निकाल्ने तिमीहरूको काम है। सबैभन्दा महँगो र सस्तो, ल यहाँ तिमीहरूको काम है यो, सबै काम मैले गरेँ तिमीहरू के गर्ने, सबैभन्दा महँगो र सस्तो बुक कुन हो भनेर तिमीहरूले निकाल्नु पर्यो यहाँ है। ल सो यहाँ तिमीहरूले अब मैले के गर्नु पर्यो, स्टार्ट फाल्न र हेर त सिम्पली रेस्पोन्स डट स्टाटस फाल्छु, 200 स्टाटस सक्सेस रेस्पोन्स फाल्नु पर्यो। सो डट जेसन गर्ने एन्ड then message फाल्ने, यहाँ सरी फङ्सन कल गर्नु पर्यो है पहिला। यहाँ चाहिँ आएर म्यासेज भन्ने टर्ममा के गर्ने, स्टाटस अफ अथवा स्टार्ट्स अफ बुक्स भनेर फाल। एन्ड then त्यसपछि यहाँ गएर डाटामा चाहिँ अब यहाँ डिफ्रेन्ट टर्महरू फाल्नु पऱ्यो क्या। सो यहाँ के गर्ने हेर त, टोटल प्राइसलाई तिमीहरूले कसरी फाल्छौ, टोटल प्राइस यसरी फाल्नु पऱ्यो क्या, अथवा हाइफन गरेर ल।
टोटल प्राइस भनेर फाल। टोटल प्राइस कति छ? टोटल प्राइस छ है। त्यसपछि टोटल बुक्स पनि फाल। टोटल बुक्स कति छ? Total books and then average price कति छ? एभिजी प्राइस मात्र फाल्छु है मैले। ल, एभिजी प्राइस भनेको हाम्रो कति छ? Average price. So अरू तिमीहरूले फाल्ने यहाँ। अब यहाँ के के फाल्छौ? सबैभन्दा स्मलेस्ट प्राइस भएको अथवा लोएस्ट प्राइस भएको बुक कुन हो भनेर पनि यहाँ पनि फाल्छौ तिमीहरूले बुक, लोएस्ट प्राइस बुक भनेर यसरी लो बुक भनेर फालेँ है मैले यसरी। अहिले चाहिँ नल फालिदिन्छु मैले, केही पनि फाल्दिनँ यहाँ। सो नल होइन। अनि अर्को भनेको हाई बुक, हाई बुक भनेको हाइएस्ट प्राइस बुक। सो यो चाहिँ तिमीहरूको काम है, यहाँ मेरो काम होइन यो है। सो नल भनेर फालेँ, यो तिमीहरूले फाइन्ड आउट गरेर फाल्नु पऱ्यो। सो यति हो कि काम यहाँ है, डन। अब यहाँ दुईवटा कुरा निकाल्न बाँकी थियो। जस्तो जस्तो डाटा चाहियो तिमीहरूले निकालिदिन सक्नु पऱ्यो कि त्यो खालको डाटा, किनभने फ्रन्ट एन्डलाई त्यो खालको डाटा देखाउनु पर्ने हुन्छ हामीले होइन। सो यो डन। अब तिमीहरूले यहाँ के गर्नु पऱ्यो? फाइनल्ली यहाँ गएर राउट गर्नु पऱ्यो। र कसै कसैले के गरिरहेको थियो भने डिफल्टभन्दा तल गएर राउट क्रिएट गरिरहेको थियो क्या, यो गर्नु हुँदैन है, त्यति धेरै ट्यालेन्ट पनि नहो। सो यहाँ book router dot simply get गर्नु पऱ्यो माथि है, एक्सपोर्ट गरेको भन्दा माथि। सो यहाँ दुईवटा कुरा एड गर्नु पऱ्यो, एउटा राउटको पाथ, राउटको पाथ के भनेको छ हामीलाई? स्ल्यास बुक स्ल्यास स्ट्याटस छ। सो अहिले हाम्रो स्ल्यास बुक भनेको यहाँ सर्भरमा जोडिरहेको छ स्ल्यास बुक भनेर होइन। सो बुक राउटमा आइसकेपछि हाम्रो के हुन्छ, यहाँ स्ल्यास स्ट्याटस मात्र राख्नु पऱ्यो। सो स्ल्यास स्टार्ट्स मात्र राख्नु पऱ्यो। एन्ड then यहाँ तल गएर के गर्नु पऱ्यो, यहाँ स्टार्ट्स फर अफ बुक भनेर यो ह्यान्डलरलाई अट्याच गर्नु पऱ्यो है। याद गर ल, यो ह्यान्डलरहरू हाल्दाखेरि अर्को फाइलबाट हालिरहेको हो कि हामीले, सो that यहाँ माथि इम्पोर्ट चाहिँ हुनुपर्छ है। यति कुरा चाहिँ याद गर ल। यति कुरा गरिसकेपछि तिमीहरूको सकियो कि। अब मैले यसलाई रिस्टार्ट गर्छु, रिस्टार्ट भयो कि भएन? ल डिबग कन्सोलमा गएर हेरौँ। सो ओके, रिस्टार्ट गरेँ मैले, रिस्टार्ट भयो। एन्ड then यहाँ गएर पोस्टम्यानमा गएर मैले सिम्पली नयाँ एउटा रिक्वेस्ट बनाउँछु र यो नयाँ रिक्वेस्टमा के गर्छु मैले, गेट रिक्वेस्टै हो, लोकल होस्ट कोलन 483/book/starts भनेर मात्र लेख्नु पऱ्यो क्या है। अब यसलाई मैले नयाँ नेम दिन्छु स्टार्ट्स अफ बुक भनेर है। सो यसलाई सेभ गरेँ, यसलाई सेन्ड गरेँ, अब डाइरेक्टली आउँछ कि। ओके, एक्स सेक्रेट कि बिर्स्यो है, फेरि हेडर्समा गएर मैले के गर्नु पऱ्यो, एक्स सेक्रेट की राख्नु पऱ्यो। यो भनेको हाम्रो के हो, कोएट्री हो है। सो यसलाई मैले सेभ गरेँ, सेन्ड गरेँ। अब हेर, ए होइन, ए एक्स सेक्रेट के थियो हाम्रो मिडलवेयरमा हेरौँ त, एक्स सेक्रेट की नै छ त, कोएट्री की, ए की आरटिवाई रहेछ क्या, यसरी आरटिवाई है। सो सेभ गरौँ, सेन्ड गरौँ। अब थपक्क नै यहाँ के आउँछ, ए हेर त स्टाटस आउँछ। अब यहाँ बुकको ठाउँमा लो बुक र हाई बुकको ठाउँमा चाहिँ तिमीहरूले पठाउनु पऱ्यो है डाटा। सबसे लोएस्ट प्राइस भएको बुक फाइन्ड गर्ने लो बुकमा पठाउने, सबसे हाइएस्ट बुक के अरे बुक प्राइस भएको बुक फाइन्ड गर्ने त्यसलाई कहाँ पठाउने, हाई बुकमा पठाउने। सो यो काम तिमीहरूले गर्छौ है। ल यही नै हो तिमीहरूको स्टाटस फाइन्ड गर्ने एपिआई पोइन्ट है त। ल डन।